दर्शकवृन्द नमस्कार, एपी सेन्टरमा स्वागत छ। म बेबु श्रेष्ठ र आजको एपी सेन्टरमा हामी माघ 26 गतेबाट धनगढीमा सुरु हुने धनगढी प्रिमियर लिगको तेस्रो संस्करणको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ र कुराकानीको निम्ति आज मसँग धनगढी प्रिमियर लिगको तीनवटा फ्रेन्चाइज टोलीका अनरहरू हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ काठमाडौँ गोल्डेन्सका अनर रमेश सिलवाल, त्यस्तै गरी एमएडी सिवाइसी अतरियाको अनर अभिषेक केसी र रूपन्देही च्यालेन्जर्सका अनर रोशन सिलवाल। उहाँहरू तिनैजनालाई म एकमुष्ट स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अब यो धनगढी प्रिमियर लिगको तेस्रो संस्करणसम्म आइसक्दाखेरि अनरहरू थाक्नु भयो कि थाक्नु भएन भन्ने प्रश्नबाट सुरु गरौँ। सिलवाल सर, तपाईँबाट सुरु गरौँ।
म त थाकेको छैन, तर अलिअलि थाकेको चाहिँ देखियो। किन भन्दाखेरि तपाईँले अघि उसमा अफियरमा पनि भन्नुभएको थियो, इभन दुईचोटिको विजेता धनगढी चौरामै टिम परिवर्तन भयो। किन भयो त्यो उहाँहरूको कुरा हो, त्यतातर्फ म जान चाहन्न। त्यस्तै गरी अरू टिमहरूमा पनि टिम मेम्बरहरू परिवर्तन हुनुले कतै खेलको महत्त्व नबुझ्नुभयो कि अथवा यसलाई उहाँहरूलाई इन्भेस्टमेन्ट गर्नको निम्ति केही समस्या पर्यो कि अथवा यो क्रिकेट चाहिँ लगानीको विषयवस्तु होइन रहेछ भन्ने पर्यो कि केही थाकिएको चाहिँ महसुस भयो। म चाहिँ थाकेको छैन।
अब रोशन सिलवाल रूपन्देही च्यालेन्जर्सको हुनुहुन्छ। तेस्रो संस्करणसम्म आइसक्दाखेरि रूपन्देही च्यालेन्जको दुईवटा संस्करण नै त्यतिको गतिलो हुन सकेन होइन। अब यो तेस्रो संस्करणमा चाहिँ ऊर्जा कतिको छ अथवा सिलवाल सरले भने जस्तै थाक्न चाहिँ थाकेको छुइनँ तर अलिअलि थाकेको हो कि जस्तो देखिएको छ भन्ने हो कि के छ?
अब थकाइको कुरा गर्दा हामी थाकेका चाहिँ छैनौँ होइन, बरु अलि जोडले आउने प्रयत्न गरेर चाहिँ नि टिम सेलेक्सन गरेका छौँ र त्यही अनुसारको आफ्नो तयारीहरू गरेर बसेको छौँ होइन। र खेल भनेको हार जित भइरहन्छ, तर खेल्ने भनेको जित्नको लागि खेल्ने हो र हामी त्यसको लागि चाहिँ नि तयार छौँ।
अब एमएडी सिवाइसी अतरियामा तपाईँ नयाँ अनरको रूपमा थपिनु भएको छ अभिषेकजी।
हजुर,
जस्तो सिलवाल सरले अघि सुरुवातमै भने जस्तो टिम चौरा धनगढी दुईवटा उपाधि विजेता टोली यस संस्करणमा छैन, उहाँहरूको आफ्नै कारण होला, त्यतापट्टि नजाउँ। यस्तो अवस्थामा तपाईँ थपिनु भएको छ भन्नुपर्दा सिवाइसी अतरिया कमजोर भएर थपिएको कि सिवाइसी अतरियाले राम्रो गर्न सक्छ, यसमा अझै होस्टेमा ऐसै गर्नुपर्छ भनेर थपिनु भयो?
मेरो विचारमा चाहिँ तपाईँले सेकेन्ड कुरा जुन अलिकति राम्रो, अलिक बढी राम्रो गर्न सकिन्छ भनेर थपियो भनौँ, किनभने उहाँहरू कम्युनिटी बेस्ड क्लब हो। उहाँ त्यो स्ट्रेन्थलाई हामीले चाहिँ हाम्रो एक्सपर्टिज पनि युज गरेर, जस्तो हामी स्पोर्ट्स एड भन्ने कम्पनी छ, त्यसमा अब म ओनर भन्दा पनि हाम्रो पनि टिम एक दुईजनाहरू हुनुहुन्छ, उहाँहरूले अलिकति स्पोर्ट्समा अलिकति एक्सपर्टिज भए मान्छे थपौँ र क्रिकेटलाई नै अलिकति लेभल अलिक बढाउँ भन्ने कुरामा भएर मिल्या भनौँ न, तपाईँको स्ट्रेन्थलाई अलिकति बढाउँ भन्ने हिसाबले हामी चाहिँ ओनरसिप ल्यायौँ।
अब तपाईँहरू तिनैजनाको कुरा सुन्दाखेरि ऊर्जामा कुनै पनि गतिरोध आएको त होइन, अझै बरु थपिन्छ भन्ने कुराकानी गर्नुभयो होइन।
छैन।
अब काठमाडौँ गोल्डेन्स तपाईँ छेउमै हुनुहुन्छ, त्यहीँबाट सुरु गरौँ। गर्नुपर्ने पनि देखियो किनभने गत वर्षको तपाईँहरू उपविजेता टोली। काठमाडौँ गोल्डेन्सको योपालिको तयारी के छ, नयाँ के के देखिन सकिन्छ अथवा खेलाडीहरूकै विषयमा पनि कुराकानी गर्नुपर्दाखेरि कतिको परिवर्तन भयो त्यो हामीलाई त जानकारी छ, तर दर्शकलाई जानकारी छैन जो काठमाडौँ गोल्डेन्सको सपोर्टर हुनुहुन्छ।
अब हाम्रो अधिकांश खेलाडीहरू परिवर्तन हुनुभएको छ। यो तपाईँको जब हामीले खेलाडी सेलेक्सन गरेपछि रिटेन्सन गर्न पाउने भनेर पोहोर हामीले छलफल गरेर निर्णय पनि पुगेका थियौँ, तर यसपालि त्यसलाई कार्यान्वयन भएन। खालि क्याप्टेनको बारेमा मात्रै रिटेन्सन गर्न पाउने भन्ने एउटा रह्यो। त्यसले गर्दाखेरि कतिपय खेलाडीहरूलाई हामीले रिटेन्सन गर्न सकेनौँ र हामी कहाँ दुई तिनजना पुराना खेलाडीहरू हुनुहुन्छ, बाँकी नयाँ खेलाडी हुनुहुन्छ। तर समग्र टिम हेर्दाखेरि चाहिँ युवा टिम छ। हुन त अब युवा टिम भनौँ भने बुढा मध्येका टिमको मेम्बर पनि मैसँग हुनुहुन्छ, महबुब आलम होइन, महबुब आलम पनि हुनुहुन्छ र अधिकांश चाहिँ मेरो युवा टिम रहेको छ। म चाहिँ युवाहरूमाथि अलिकति विश्वास गर्छु, अन्डर 21 वाला।
अन्डर 21 वाला टोली
त्यसको रिजन किन भन्दाखेरि उनीहरूको धेरै लामो यात्रा छ। अब जो 30 नाग्यो, मेरो विचारमा धेरै लामो यात्रा बाँकी छ होइन।
यात्रा छ भन्दा पनि यात्रा चाहिँ बाँकी छ।
त्यसले गर्दाखेरि उनीहरूलाई आफूलाई प्रुभ गर्नु पनि पर्नेछ। त्यो प्रुभ गर्नको निम्ति उनीहरूबाट खेल चाहिँ राम्रो आउँछ भन्ने मेरो चाहिँ मान्यता छ। अब 30 पछाडिको अहिले भए पनि अब एक दिन न 5 दिन चाहिँ उहाँहरूले विश्राम लिनुपर्ने दिन आउँछ, सन्यास लिने दिन आउँछ। उहाँहरूको भूमिका परिवर्तन हुन्छ। आजको खेलाडी भोलि कोच होला, भोलि उहाँहरूले म्यानेजमेन्ट टोलीमा जानु होला अथवा अम्पायरिङको भूमिका होला। त्यसैले मेरो चाहिँ त्यो टिम सेट मैले जुन गरेको छु त्यो टिम सेट राम्रै बनेको छ भन्ने मलाई लागेको छ। यद्यपि मेरो मात्र राम्रो छैन, फेरि अरू पनि उत्तिकै हुनुहुन्छ। यो T20 भने चाहिँ कस्तो हो भने त्यो दिनको कुरो हो। त्यो दिन जसले राम्रो खेल्यो, दुईजना ब्याट्सम्यान र दुईजना बलर चम्कियो भने पनि गेम आफ्नो पकडमा लिन सक्ने भएको हुनाले यो एक किसिमको जुवा चाहिँ त नभनौँ, अलिकति भाग्यको कुरो, दिनका कुरा, अलिकति चाहिँ त्यसमा खेलप्रतिको समर्पणको कुराले पनि यसमा धेरै फरक पार्छ।
पुरै दिन पनि परेन, 3.5 घन्टा परेको होइन।
परेन 3.5। त मलाई आशा विश्वास छ मेरो टिमले पहिलोचोटि पनि राम्रै नै पर्फर्मेन्स गरेको, किनभने दोस्रोचोटि पनि राम्रै पर्फर्मेन्स गर्यो। जनरली हाम्रो टिमलाई चाहिँ त्यति बलियो टिमको रूपमा हेरिँदैन, तर मैदानमा चाहिँ भूमिका बलियो टिमकै रूपमा गरेको हुनाले राम्रै गर्छ भन्ने म विश्वासमा छु। त्यो एउटा त्यो भयो। दोस्रो अब यसमा मेरो टिम मेम्बरलाई सपोर्ट गर्नको निम्ति विदेशी खेलाडीहरू पनि हुनुहुन्छ।
विदेशी खेलाडीको विषयमा अहिले एकैछिनमा आउला हामी। अब रूपन्देही च्यालेन्जर्स, मैले इन्ट्रोमा पनि तपाईँलाई क्वेसन गरिराख्दाखेरि त्यतिको सशक्त टोली नमानिएको देखियो र प्रदर्शन पनि त्यस्तै नै देखियो, फितलो नै देखियो। तर योपालि रूपन्देही च्यालेन्जर्सको नम्बर 1 देखि लास्टसम्मको लिस्ट हेर्ने हो भने बडो सशक्त ढङ्गले आएको छ। टिम के के छ, कसरी तयारी हुँदैछ, तपाईँकै मुखारबिन्दुबाट सुनौ।
अब अहिले हाम्रो टिमको कुरा गर्दा चाहिँ हामीले सेलेक्सनमा जाने बेलामा पनि हामी पहिलाको प्रदर्शनहरू खासै राम्रो नभएको कारणले गर्दा पनि योपालि चाहिँ अलिकति राम्रो सशक्त ढङ्गले जाउँ, केही कुरा नि बाधा अडचन नगरिकन पहिला टिमलाई मजबुती बनाउनेतिर लाउँ, त्यस पछाडिको गेममा चाहिँ नि उहाँहरूले पर्फर्मेन्स गर्ने हो, त्यसपछि एज अ टिम वर्क चाहिँ नि अगाडि आउँदाखेरि चाहिँ नि निश्चय पनि अगाडि बढ्न सकिन्छ र योपालि राम्रो रिजल्ट दिन सकिन्छ भन्ने धारणाले गर्दा नै हामी अगाडि बढायौँ योपालि। त्यही हिसाबले नै त्यही स्ट्राटेजी अन्तर्गत नै हामीले राम्रो प्लेयरहरू पाएका छौँ र कति कुरा गर्दाखेरि लक्की पनि अलिअलि भयौँ होइन, लक्की पनि भयौँ भनौँ। गोला प्रथामा पनि हामीलाई त्यही अनुसारको प्लेयरहरू पर्दै जानुभयो र सरले भने जस्तै, हाम्रो शिवा सरले भने जस्तै हामीले पनि युवाहरूलाई ठाउँहरू दिँदै आएको छौँ र सबै थरीको लागि चाहिँ मिक्स गरेर चाहिँ भोलिको दिनसम्मलाई चाहिँ क्रिकेटलाई सपोर्ट हुने गरेर नेसनल प्लेयरहरूमा अथवा नेसनल टिममा योगदान हुन सक्ने हिसाबले र सम्पूर्ण खेल नै अथवा क्रिकेट नै लिफ्टअप गर्न सक्ने हिसाबले चाहिँ अगाडि बढेका छौँ र त्यही अनुसारको हामीले तयारीहरू पनि गरिरहेको छौँ। क्याम्पहरू चलिरहेको छ, क्लोज क्याम्प चलिरहेको छ भने हाम्रो टिम मध्येमा 4 जना चाहिँ अहिले युए हुनुभएको भएर उहाँहरूसँग बाहेकमा अरूहरू चाहिँ हामी तयारी गर्दैछौँ राम्रोसँग, सशक्त छौँ भनेर देखाउँ।
हामी सशक्त छौँ है भनेर देखाउन खोज्नुभयो, 4 जना युएमा हुनुहुन्छ भनेर।
हजुर हजुर। अब त्योभन्दा पनि 4 जना हुन्छ भन्दाखेरि सबै समग्रमा जस्तो कति पुरानो टिमबाट हुनुहुन्छ नि, कति नयाँबाट पनि हुनुहुन्छ होइन, हाम्रोबाट 4 जना परेकोमा र यही हिसाबले गर्दा सशक्त छौँ भनेर देखाउनलाई पनि हो। हजुर,
योपालि त सबैभन्दा बलियो जस्तो पनि देखिएको छ होइन।
देखिएको छ, हेरौँ अब प्रदर्शनमा कस्तो गर्न सक्छौँ। अब हामीले तयारी चाहिँ त्यही अनुसारको गर्दैछौँ।
अब एमएडी सिवाइसी अत्तरिया, अभिषेक सर, अब तपाईँले योभन्दा अगाडिको टिम फर्मेट बुझ्नुभएको थियो कि थिएन गत दुई संस्करणको, योपालि के छ?
हजुर, बुझाएको थिएँ मैले। टिम चाहिँ हामीले हेरिरहेको थियौँ। हामीले पनि हाम्रो पनि फोकस चाहिँ यङलाई नै हो। सिलवाल सरले भन्नुभयो जस्तो हाम्रो पनि म्याक्सिमम् प्लेयर्स is under 21 छन् हाम्रो।
त्यो पनि बढी सुदूरपश्चिमेली सबै त्यतै छ।
हजुर, सुताको छन्। जस्तो यहीँबाट पनि हामीले जितेन्द्र सिंह ठकुरी भयो, रित गौतम भयो, यिनीहरू जुन प्रस्पेक्ट हाम्रो सोचाइ चाहिँ के हो भने हजुरको अहिले यो लिग हुनुपर्छ, गेम हुनुपर्छ। जस्तो हामीले लास्ट नोभेम्बरमा क्याम्प पनि गरेको थियो, तपाईँलाई पनि थाहा थियो, जन्टी रोड 4 हाई पर्फर्मेन्स क्या, त्यहाँबाट निक्लिएको दुई तिनजना बच्चाहरू जस्तो जितेन्द्र भयो, रित त्यहीँबाट आएको हो एउटा। हामीले अर्को दिपेन्द्र भन्ने अर्को एउटा भाइ छ, त्यो is 16 years old, 17, उसलाई क्या हाम्रो टिममा राखेको छौँ। सो यिनीहरूलाई हाम्रो target is 2023 World Cup। हेर्नुहोस् नेपालको सिनारीमा अहिले पनि हामीले यो जुन लिगबाट यो यङ प्लेयर्सहरूलाई उहाँले भन्नुभएको जस्तो 30 वर्षको कटेको प्लेयर्सहरू त आफ्नो टाइममा आएपछि आफ्नो रोल, कोचेसको रोल यो गर्छ, तर यो प्लेयर्सहरूलाई हामीले राम्ररी ट्रेन गराउन सक्यो भने, राम्ररी उहाँलाई गाइडेन्स दियो भने these are the players who's gonna represent Nepal in IC 2023 World Cup। अनि त्यस्तै हो भने हामी जित्न पनि सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ, किनभने we've got the skill. अहिले देखिरहेको छौँ हामीले सबै इन्टरनेसनली राम्रै गरिरहेछ, बाहिर पनि डोमेस्टिकली पनि राम्रै खेलिरहेको छ, जस्तो हाम्रो टिममा भएको जोराले अस्ति भर्खर 53 which was I think नेपालको डेब्यू नै हो क्यारे। प्लस प्लेयरको पोटेन्सियल छ हाम्रो टिममा पनि भएको, यङ प्लेयर्सहरू छन्। अहिले चाहिँ हामीले चाहिँ यो हाम्रो क्याम्पमा चाहिँ तपाईँको अस्ति क्याम्पबाट हामीले रायन मेरोन भन्ने पहिलाको साउथ अफ्रिकन र अफगानिस्तान कोचलाई हेड कोच उहाँलाई बनाइदिएका छौँ हामीले यसपालि। सो हजुर जन्टी रोड चाहिँ अलिक ढिलो आउनुहुन्छ होला, आउनुभयो पनि उहाँ चाहिँ एज अ गुडविल एम्बेसडर डिपिएललाई पनि भन्ने कुरा छ।
जोन्टी रोडसँग आउनुभएको होइन?
तर रायन चाहिँ हिज कमिङ टु नाइट, आज आउनु भएको छ, भोलि धनगढी जानुहुन्छ। सो उहाँले बसेर उहाँले पनि एक्स्ट्रा जे दिन सकिन्छ बाहिरको इनपुटहरू पनि अलिकति प्लेयर्सहरूले पाओस्, बाहिरको एक्सपिरियन्स पनि पाओस्, टिचिङ स्किल्सहरू कसरी गराउँछ त्यो पनि ऊ चाहिँ हेड कोच हुनु लाग्छ। त्यसैले हाम्रो टिममा पनि हजुरको उहाँले भन्नुभएको जस्तो जोरा बाहिर छ, हजुरको क्याप्टेनै बाहिर हुनुहुन्छ। यहाँ अब जति छ भोलिदेखि क्याम्प सुरु हुनु लाग्छ हाम्रो क्लोज क्याम्प। त्यसैले I think we've got a strong young team. अब पर्फर्मेन्स लाइक I said उहाँले भन्नुभएको छ T20 भनेको गेम चाहिँ एकजना ब्याट्सम्यानको लाग्यो भने it's all त्यही दिन हुन्छ। त्यसैले जो अल अराउन्ड यङ प्लेयर्स छन्, सबै बलिङ ब्याटिङ सबै राम्रै भएको छन्। अब at the end of the day गेममा पर्फर्मेन्स हो। So we got a strong team and राम्रै छ भनौँ यसपालिको लागि।
अब सिलवाल सर, हामी फरेन प्लेयर्सको बारेमा फेरि एउटा राउन्ड सकेपछि मात्रै गर्छौँ। तपाईँको टिममा चाहिँ तपाईँलाई लागेको चाहिँ मोस्ट भ्यालुएबल प्लेयर तिनजना को को हुन् र तिनीहरूले के के गर्न सक्छन्, के को लागि भ्यालुएबल प्लेयर्स तपाईँले मान्नुभएको छ, के के आधारमा?
मैले यस्तो छ, यो बडो गाह्रो कुरो हो है। मेरो चाहिँ मैले सबै भ्यालुएबल भनेको छु,
होइन, मैले मोस्ट भ्यालुएबल सोधेको, भ्यालुएबल त सबैजना छन्।
101 छन् होइन। तैपनि अब मेरो टिममा पर्फर्मेन्सको हिसाबले विदेशी खेलाडी बाहेक 3जना खेलाडीको बढी भूमिका रहन्छ भन्ने मलाई लाग्छ। एउटा ज्ञानेन्द्र मल्लको भूमिका एउटा महत्त्वपूर्ण हुन्छ भन्ने टिम क्याप्टेनको हैसियतले पनि। दोस्रो अब अनिल शाहलेको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। तेस्रो ललित नारायण राजवंशी, मैले किनभने यो तिनैजना सिनियर टिममा खेलेको र नेसनल इन्टरनेसनलमा एक्सपोजर पनि पाइसकेकोले यङ जेनेरेसनलाई अगाडि बढाउनको निम्ति उहाँहरूको भूमिका हुन्छ। त्योभन्दा बाहेक अब मैले तिनै ठ्याक्कै भन्नुभयो, यो टिमलाई सन्तुलनमा ल्याउनको निम्ति मेहबुब आलमको भूमिका पनि महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र यो भयो भने चाहिँ टिम गतिलै अहिले उहाँहरूले भने जस्तो बनेको छ। किनभने म अरूभन्दा अलिक फरक ढङ्गले हेर्छु। मेरो 11जना ब्याट्सम्यानहरू छन् र अलमोस्ट सबै बलर छन्। मैले चाहिँ अलराउन्डर चाहिँ सेट गरेको छु, त्यो बलर ब्याट्सम्यानहरू। त्यो भएपछि के हुन्छ नि, T20 भन्ने एउटा गेम हो जसले एभरेजमा 20 रन हान्यो भने त्यो चाहिँ त्यो 200 पुग्छ होइन।
पुग्छ।
मैले चाहिँ एभरेजमा 20 रन हान्ने खालका खेलाडीहरू खोजेको छु। त्यो चाहिँ त्यो काम गर्छन् जस्तो लाग्छ। त्यो मेरो मात्र होइन, अरूको पनि टिममा फेरि म अरूलाई नराम्रो भन्ने पक्षमा छैन, फेरि सबैको राम्रै छ, टिम सेट सबैको छ। अब योभन्दा अगाडिको गेममा पनि मलाई एउटा अनुभव छ, भयङ्कर भयङ्कर खेलाडी हुने बित्तिकै गेम जित्दैन होइन। र अन्तर्राष्ट्रिय अनुभव पनि छ। वर्ल्ड 11 र एउटा कन्ट्रीको गरिदियो भने त्यो वर्ल्ड 11लाई एउटा कन्ट्रीकोले मजाले हराएको रेकर्डहरू पनि छन्। त्यसले गर्दाखेरि कुन भने पहिलो कुरो चाहिँ उहाँहरूको डेडिकेसन, कमिटमेन्ट र टिम सेट प्रपरली भयो भने जसले गर्न सक्यो, अलिकति दिमाग थोरै चलाउन सक्यो, बल र ब्याट त चाहियो चाहियो, बल र ब्याटलाई सन्तुलन ल्याउनको निम्ति दिमाग पनि सन्तुलनमा ल्याउन सक्यो भने विजय त्यसकै हुन्छ भन्ने मलाई लाग्छ।
यो मेहबुब आलमलाई चाहिँ तपाईँहरूले अझै पनि खेल्ने मौका दिनुभयो भन्दाखेरि फरक पर्दैन, किनभने गत सिजनमा त आयोजक टोलीले स्ट्यान्डै बनाएर राख्दै थियो मेहबुब आलम स्ट्यान्ड भनेर, तर योपालि चाहिँ किन पत्याउनु भयो अन्तिम समयमा?
होइन, अब मेहबुब आलमको होइन, मेहबुब आलमको स्ट्यान्ड नै अब त्यो उहाँहरूको अनर हो, त्यसको निम्ति म आयोजकलाई विशेष धन्यवाद पनि दिन्छु, धेरै ठुलो योगदान पनि छ।
कि एउटा मेन्टर चाहिन्छ भन्ने सोच हो?
तर मेहबुब आलम खेलाडी यस्तो हो कि ऊ 5 ओभर टिक्यो भने गेमलाई टर्न गर्न सक्ने क्षमताको मान्छे हो। त्यसैले उहाँलाई बुख्याचा बनाउन अथवा हामीले उहाँलाई चाहिँ प्रचार गर्नको निम्ति लिएको होइन, खेल्नको निम्ति लिएको हो। मलाई आशा छ मेहबुब बुढो भयो भन्नेको चाहिँ जवाब ब्याट र बलले दिन्छ भन्ने मलाई लाग्छ।
ल ठिकै छ। अब रूपन्देही च्यालेन्जर्सबाटमा आउँ। तपाईँको तिनवटा मोस्ट भ्यालुएबल प्लेयर्स र किन?
अब भ्यालुएबल प्लेयर्सको कुरा नि हामीले सबै प्लेयरलाई सेलेक्ट गर्दा र हामीले लिँदाखेरि सबै भ्यालुएबल प्लेयर्स भनेर लिएको छौँ होइन। कसैलाई पनि सक्छन् सक्दैनन् भनेर सबैजना खेलाडी हुन्, सबैजना आफू आफू एकदम राम्रो भएको भएर नै यहाँ यो लेभलसम्म आइपुगेका छन् होइन। अब हामीले सटिक रूपमा तिनजनालाई मात्र सेलेक्ट गर्छु भन्दा चाहिँ नि न्याय प्लेयरहरूमा पक्कै पनि हुन्न। तर त्यो भनिराख्दाखेरि पनि एक्सपोजरको हिसाबले, एक्सपिरियन्सको हिसाबले र आफ्नो प्रदर्शनको हिसाबले गर्दा चाहिँ नि अब अफकोर्स हाम्रो बसन्त रेग्मीजीको बखानै गर्न पर्दैन। एज अ स्पिनर जुन तरिकाले गर्नुहुन्छ र एज अ ब्याट पनि जुन तरिकाले उहाँले चाहिँ नि गहन भूमिकाहरू धेरै गेमहरूमा निर्वाह गरिसक्नु भएको छ। त्यस पछाडिको हाम्रो विनोद भण्डारी हुनुहुन्छ होइन, अनि त्यस पछाडि हाम्रो प्रदीप ऐरी हुनुहुन्छ है। अब उहाँहरू चाहिँ नि एज अ सिनियर प्लेयर पनि र एउटा एक्सपिरियन्स राम्रो गेन गरिसकेको हिसाबले पनि जुनियर भाइहरूलाई र जुनियर टिम मेम्बरहरूलाई चाहिँ नि लिड गर्न सक्नुहुन्छ। र अघि नै कुरा भइसक्यो, T20 हो, दिनको कुरा छ र ब्याटको कुरा छ, बलको कुरा छ। यो छोटो समयमा जसले हिट गर्न सक्यो त्यसको हो। जस्तो अब हाम्रो प्रदीप ऐरे, विनोद भण्डारी हुनुहुन्छ, उहाँहरूको ब्याट लागेको दिनमा कसैले पनि हामीले रोक्न सक्दैन होइन। त्यस्तै पछाडि भएको अरू टिम मेम्बरहरू पनि त्यही अनुसारको राम्रो हुनुहुन्छ। अब अहिले तिनजना मात्र छान्दाखेरि चाहिँ सायद यसैलाई छान्छौँ होला। हुन त भीम सार्की पनि त्यत्तिकै राम्रो हुनुहुन्छ होइन। अब बलिङको हिसाबले योगेन्द्र हाम्रो के अरे हाम्रो कार्की पनि त्यत्तिकै राम्रो हुनुहुन्छ होइन। ललित सिंह भण्डारी सरी, उहाँ पनि त्यत्तिकै राम्रो हुनुहुन्छ। अब समग्रमा टिम राम्रो छ होइन, छान्नुपर्दा तिनजना।
के साटो योगेन्द्र सिंह कार्की र ललित भण्डारी मेरो टिममा
हजुर, त्यो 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 साट्यो ललित सिंह कार्की, ए सरी ललित सिंह
ललित सिंह
तपाईँले
भण्डारी सरी।
भण्डारी।
तिनवटा मोस्ट भ्यालुएबल भनिराख्दाखेरि चाहिँ तपाईँले सिनियर मोस्ट मेम्बरलाई नै छान्नुभयो होइन?
हजुर
नो डाउट यदि T20मा यी तिनजनै मजाले चल्ने हो भने त अरू कुनै पनि टोलीले भ्याउँदैन, तर पछिल्लो प्रदर्शन हेर्ने हो भने यी तिनैजनाको प्रदर्शन त्यति सुखद त देखिँदैन। त्यसले केही डाउटहरू क्रिएट भएको छ कि छैन? लिने बेला त लिइहाल्यो, तर यो युएई भ्रमणमा त कोही पनि तिनजना त्यस्तो सशक्त देखिएन।
हजुर। अब युएईमा नदेखेर पनि जस्तो घरेलु लिग र घरेलुहरू हेर्दाखेरि चाहिँ उहाँहरूको पर्फर्मेन्स राम्रो छ होइन। हामीले अहिले सोच्ने भनेको चाहिँ नि कुन कुन बेला चल्छ भन्दा पनि निरन्तर रूपमा चलिराख्ने पनि कसैको उहाँ चाहिँ कोही कुनै दिनमा एकदम रुचाइएको प्लेयर सुन्नमा नै आउट हुन्छन् भने कुनै दिन उहाँहरूकोबाट धेरै राम्रो प्रदर्शन पनि हुन्छन्। हामीले उहाँहरूको खेलप्रति आकलन गरेर चलेको छ छैन भन्नुभन्दा पनि हामीले चाहिँ के आकलन गर्नुपर्छ भन्दा उहाँहरूको क्षमता कति छ र उहाँहरूको क्षमताको हिसाबले उहाँहरूले के गर्न सक्नुहुन्छ भन्नेमा चाहिँ जानुपर्छ जस्तो लाग्छ।
ल ठिकै छ। अब सिवाई अतरिया, तपाईँको तिनजना मोस्ट भ्यालुएबल प्लेयर्स र किन?
मैले हेर्नुहोस्, मोस्ट भ्यालुएबल प्लेयर्स भन्न चाहिँ हामीले कुराहरू अनुसार अहिले भन्न सक्दिनँ होला, किनभने I think all the players are valuable, that's why सबैले टिममा छाने हो। अब स्ट्राटेजी, अब तपाईँको एक्सपिरियन्सले धेरै फरक पार्छ। जस्तो हाम्रो टिममा अब in fact the captain Dipendra Airee, उहाँको रोलै एकदम म्यासिभ हुन्छ। उहाँ एज अ क्याप्टेन उहाँले, किनभने यङ टिम छ, उहाँ एक्सपिरियन्समा हुनुहुन्छ, सो उहाँले लिड गर्नु, उहाँको लिडरसिपमा नै टिमको स्ट्रेन्थ पनि तलमाथि हुन्छ। सो I think दिपेन्द्रको रोल एकदम इम्पोर्टेन्ट छ। अब पर्फर्मेन्स वाइज अहिले उहाँले कुरा गर्नुहुन्छ, regular performance wise I can say even हाम्रो जोरा, सन्दीप जोरा, इफ उसको राम्रो छ, so if he clicks on the day on any game, I think he'll be the one of the players to watch. अनि अर्को तपाईँको भन्ने हो भने इभन प्रेम तामाङ छ हाम्रो टिममा, अस्ति प्रोभिन्सको गेममा पनि वाज प्रिटी गुड, कन्सिस्टेन्ट गरिरहेको छ उसले। So there are lot of players. मैले चाहिँ अरू I might most valuable players भन्दा पनि तपाईँको there are players to watch out भन्न सकिन्छ क्या हाम्रो टिममा चाहिँ, कि जस्तो यङ प्लेयर्सहरूमा जस्तो दिपेन्द्र अहिले नामले, अर्को दिपेन्द्र राउत भन्ने छ, is a left arm orthodox left arm bowler, that might be a player team next इयरको लागि चाहिँ he might be a player to watch out even for under 19 team भनौँ, किनभने त्यति ट्यालेन्ट छ। जस्तो अर्को एउटा प्रोडिजी जस्तो लाग्छ मलाई, is all the way come from Birgunj, Adil Ansari भन्ने छ, is a fast bowler. उसलाई त्यति देखाएको छैन उसले यहाँको करेन्ट म्याच छैन, so he is a very good bowler जहाँसम्म मैले देखाएको छु। सो उसले टिममा भोलि देख्दाखेरि he might be a bowler to watch out for Nepal team, under 19 team, any team. So basically सबै टिमको एफर्ट लाएर नै भन्ने हो, मोस्ट भ्यालुएबल भन्दा पनि पर्फर्मेन्स वाइज त्यो डे हरेक गेममा एक दिन उहाँले भन्नुभयो जस्तो जोराको लाग्ला, एक दिन अहिलेको लाग्ला, एक दिन प्रेम तामाङको लाग्ला, एज इन बलरको पनि त्यो एउटाले 4 विकेट लिँदैला, एउटाले होइन 5 विकेट लिँदैला। So it just depends upon the game अनि उनीहरूको मोटिभेसन, उनीहरूको मेन्टालिटी। सो माथिबाट लिडरसिप कोचदेखि क्याप्टेन, कोच र क्याप्टेनको रोल एकदम इम्पोर्टेन्ट हुन्छ। सो उहाँ उनीहरूभित्र त्यो जेल भएर when they play a game, I mean any I think हरेक गेममा मोस्ट भ्यालुएबल प्लेयर निक्लिहाल्छ उसै पनि। सो हाम्रो टिमको लागि चाहिँ स्ट्राटेजिक र एक्सपिरियन्सले हेर्दाखेरि चाहिँ I think जुन प्रेम भयो, सन्दीप भयो, दिपेन्द्र भयो, इभन जितेन्द्र एज अ ब्याट्सम्यान, यिनीहरू are the key players हाम्रो टिममा जसले पर्फर्म गर्यो भने चाहिँ I think it's a very good chances to win any game भनौँ न।
यसपालिको म एउटा थपौँ। यसपालिको पहिला पहिला हामीले एउटा ठाउँमा खेल्यौँ, यसपालि हामी फाप्ला जाँदैछौँ। त्यसको विकेट कस्तो बनेको छ भन्ने कुरो,
त्यतापट्टि आउँथेँ म, तर सुरुवात गरिहाल्नुभयो, अब यसैबाट यसरी नै जाउँ।
त्यसको विकेट कस्तो बनेको छ भन्ने कुरोमा हामी सबैलाई र खेलाडीहरूलाई पनि ज्ञान छैन होला। अब धनगढीको ती नजिक भएको हुनाले नजिक भएको साथीहरूलाई यसो होला, म चाहिँ अनभिज्ञ छु।
होइन, हामी सबै छौँ,
त्यसैले अब के छ भने पहिलेको गेम जसले राम्रो पर्फर्मेन्स दियो त्यसले यसपालि त्यत्तिकै दिन्छ भन्ने पनि छैन, नयाँले नदिन्छ भन्ने पनि छैन। त्यसैले यसपालिको गेममा चाहिँ वाच गर्नुपर्ने कुरो के छ भने फाप्लाको मैदान, त्यहाँको विकेट चाहिँ कस्तो बन्छ, त्यसले पनि गेम कुन डिरेक्सनमा जान्छ भन्ने कुरो चाहिँ निर्धारण गर्छ।
जान्छ। हो,
विकेटको क्यारेक्टर चाहिँ सबैले पत्ता लगाउनै पर्ने छ होइन?
छ। अब त्यो त कम्तीमा एटलिस्ट एक गेम त खेल्नु पर्यो नि त खेलाडीले पनि। त्यो खेल्ने भएपछि त्यो आँखाले हेरेर भन्दा जुन उसले चाहिँ व्यवहारिक रूपमै त्यसलाई प्रुभ गर्यो भने त्यसमा थाहा हुन्छ होइन। अब त्यहाँ रन बन्ने चाहिँ त्यसको चाहिँ छ कि पिच बनेको छ कि अथवा होइन त्यो चाहिँ बलरलाई फाइदा हुने बनेको छ कि डेड पिच छ कि लाइभ पिच छ कि, त्यो पिच चाहिँ अब यहाँ बसेर आकलन गर्न सकिँदैन। त्यसको निम्ति कोच सबै खेलाडी त्यहाँ गइसकेपछि हेरिसकेपछि अझ म थप एउटा थप्नु, त्यो सबै टिमको निम्ति हो। एउटा कम्तीमा एटलिस्ट एउटा गेम खेलेपछि ए कुन डिरेक्सनमा गेम जान्छ भन्ने कुरो चाहिँ आकलन गर्न सकिन्छ भन्ने लागेको छु। सायद मेरो कुरामा उहाँहरूको पनि सपोर्ट होला जस्तो लाग्छ मलाई।
सहमति नै हो भन्ने कुरा बुझिएछ टाउको हल्लाउने बित्तिकै, त्यही भएर
हजुर हजुर,
मैले सुनेअनुसार चाहिँ यसपालि, सरी विश्वराजले भन्नुभएको चाहिँ नर्मली जुन यहाँबाट क्युरेटर लगेर गर्नुभन्दा इन्डियाबाट ल्याइरहेको छ क्युरेटर।
यो प्रश्नमा
सो T20 हो हेर्नु हजुर, एज इन गेमको तपाईँको त्यो फनको लागि नै it has to be batting चाहिँ हुनु पऱ्यो होइन। लास्ट मैले हेरेको थिएँ अलिअलि हुँदाखेरि जबसम्म छक्का हुँदैन, चौका हुँदैन, तबसम्म T20को मजै हुँदैन। सो we had pass अस्ति नै तपाईँको हाम्रो ओनर्स मिटिङमा हुँदाखेरि पनि हामीले यो पास गरेको थियो, किनभने T20को जुन चार्म छ that is all about sixes and fours and fast game.
श्याम
So त्यो पिचमा चाहिँ ब्याटिङ फेभर पिच चाहिँ हुनैपर्छ जस्तो लाग्छ हामीलाई, किनभने त्यो भएन भने चाहिँ हजुरको इभन मिडियालाई पनि तपाईँहरूलाई पनि त्यो फन हुँदैन। त्यसैले मैले अस्ति सोधेअनुसार मैले उहाँ अतरियाबाट सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यही भन्नुभएको थियो, बाहिरबाट क्युरेटर ल्याएर अलिक घाँस उम्रिन थालेको छ भन्दाखेरि चाहिँ I was pretty happy.
अनि त्यो कुरा ठिक हो कि मैले त्यसमा थप खोजेको के हो भने पहिलेको बाउन्ड्री सानो थियो, मैले बुझेअनुसार अहिलेको बाउन्ड्री ठुलो छ।
हजुर, ठुलो छ,
बाउन्ड्री ठुलो छ भने त्यो बाउन्ड्रीले पनि यो चौका छक्कालाई अलिकति फरक पार्छ
डिटरमाइन गर्छ।
असर पार्ने भयो।
बाउन्ड्रीले पनि, किनभने त्यसले गर्दाखेरि पनि गेममा अलिकति फरक पर्न सक्छ।
डिस्टेन्सको कुरा आयो।
त्यो पाटो पनि एउटा छँदैछ है, त्यसलाई पनि हामीले ध्यान पुर्याउनुपर्छ भन्ने लाग्छ।
हो,
तपाईँको केही छ सर?
अब यसमा अब त्यही हो, T20 भनेको it's all about bat game होइन।
दुईजनाले बोलिहाल्नु भयो।
अब जसले छक्का हान्यो, जसले चौका हान्यो त्यसमै रनक हो। अब त्यसले गर्दा चाहिँ नि योपालि क्युरेटरहरू ल्याएर विदेशबाट ल्याएर गर्दाखेरि कन्डिसनमा सायद ब्याटिङ पिचै बनाउनु भएको होला भन्ने हाम्रो आशा छ होइन। ब्याटिङ पिच भयो भने चाहिँ नि हामीलाई पनि खेल्न मजा आउँछ र हाम्रो खेलाडीहरूलाई पनि खेल्न मजा आउँछ र जुन खेलमा एउटा रोमाञ्चकता हाल्नुपर्ने हो त्यो चाहिँ नि अवश्य पनि भेटिन्छ होइन। अब आशा गरौँ सायद पिच चाहिँ नि राम्रो बन्यो होला भन्ने।
अब पिचको पनि कुरा भयो, टिम फर्मेसनको पनि कुरा भयो, अनि मोस्ट भ्यालुएबल अथवा प्लेयर्स टु वाचको पनि कुराकानी भयो। अब यो प्लेयर्स टु वाचकै कुरामा चाहिँ नेपाली दर्शकहरूको लागि जहिले पनि एउटा चाम चाहिँ के रहिरहन्छ भन्दाखेरि अहिले सुरुवात भर्खरै मात्र भएको छ, योभन्दा ठुल्ठुलो खेलाडीहरू आउनै बाँकी पनि होला आगामी दिनहरूमा। विदेशी खेलाडीहरू चाहिँ को को आउँछ भन्ने प्रतीक्षारत हुन्छन् कि जहाँ जहाँ यो लिगहरू प्रिमियर लिगहरू हुन्छन् क्रिकेटको। अब काठमाडौँ गोल्डेन्सको कुराकानी गर्नुपर्दाखेरि गौरव तोमर र अङ्कित दबास, अङ्कित दबास त नयाँ नाम भयो, गौरव तोमर पोखरा प्रिमियर लिगबाट उनले सुरु गरे, त्यहाँ पनि सबैभन्दा हाइएस्ट रन स्कोरर र फाइनलसम्म ललितपुर पेट्रियट्सलाई एभरेस्ट प्रिमियर लिगमा पुर्याउनको लागि ठुलो भूमिका खेल्ने खेलाडी, यी दुईटा खेलाडीको विषयमा अलिकति क्लियर पारिदिनुहोस् न काठमाडौँ गोल्डन्सको तर्फबाट।
मैले दुईवटा अब यो गौरव तमरको बारेमा तपाईँले भन्नुभयो, दुईचोटि ललितपुर प्याट्रियटबाट खेलिसकिएको र पोखरा प्रिमियर लिगमा पनि राम्रो गरेको खेलाडी पर्नुहुन्छ, राम्रो ब्याट्सम्यान उहाँ चाहिँ रहनुभएको छ। अब अङ्कित दब्बास चाहिँ अलराउन्डर हो, उहाँ झारखण्डबाट खेल्नुहुन्छ धोनी सही होइन, र अहिले रणजित ट्रफीमा राम्रो खेलेको खेलाडी हो। उहाँ चाहिँ बलर पनि हो, ब्याट्सम्यान पनि हो, अलराउन्डर पर्फर्मेन्स दिने हुनाले मैले छानेको हुँ। मलाई के लाग्छ भने अब यो विदेशी खेलाडीहरूमा चाहिँ तपाईँलाई एउटा थपिहालौँ, हाम्रो यो यहाँको पिचमा अथवा काठमाडौँभन्दा बाहिरकोमा मेरो विश्वास हो, अब त्यो फेलर गरिदिनु भयो भने उहाँहरूको कुरो हो, धेरै युरोपको अथवा अफ्रिकातिरको खेलाडीहरूले 15-17 दिनसम्म टिक्न गाह्रो पर्छ, त्यो खानादेखि अरू पनि। मैले यो दुईवटा गेम पनि क्लोजली वाच गरेको छु, पोखरा र त्यो यहाँको एभरेस्ट प्रिमियर लिग पनि। त्यो दुईवटामा हेर्दाखेरि त्यो कन्सिस्टेन्सी चाहिँ विदेशी खेलाडीहरू इन्डिया बाहेककोमा देखिएन। इन्डिया बाहेकमा अब इन्डियाको चाहिँ के भयो भने एक खालको कन्सिस्टेन्सी छ, पोहोर पनि मैले गेमहरू हेरेँ, अब बादमा एक दुईजना बाहेक त्यहाँ देखिएको छ। र साँच्चै भन्नुहुन्छ भने अब टिम दुईजना खेलाडी विदेशी राखे भने अबको म्याच कुन डिरेक्सनतिर जाने भन्ने कुरो चाहिँ नेपाली खेलाडीले मात्रै चाहिँ त्यो गेमको बारेमा भन्न नसक्ने स्थितिमा आयो। अब विदेशी खेलाडीहरूको पर्फर्मेन्स नै यो सबै टिमहरूको यो चाहिँ पर्फर्मेन्समा एउटा डिपेन्ड गर्ने हो, एउटा त्यो। दोस्रो पार्ट चाहिँ मैले अलिकति हेरेको छु, जब नेपालसँग बढी क्लोज रिलेसन भयो नि त्यत्तिकै मैले केही डिसिप्लिनरी प्रब्लमहरू पनि विदेशी खेलाडीको देखेको छु। विदेशी खेलाडीहरूको जस्तो टिम कोचले भनेको नटेर्ने, क्याप्टेनले भनेको नटेर्ने।
जस्तो कि यो विदेशी भन्नाले इन्डिया लगायत
मैले कतिपय, मैले यो पर्टिकुलर कसैलाई लिइनँ, तर म एउटा गेमको राम्रो दर्शक भएको नाताले र मैले कुराकानी गर्दाखेरि एज ए कोचहरूलाई सोद्धाखेरि, टिम क्याप्टेनहरूलाई सोद्धाखेरि, आयोजकलाई सोद्धाखेरि चाहिँ यो प्रवृत्ति पनि बढ्दैछ। डिसिप्लिनमा नबस्ने हो भने त्यो घातक प्रवृत्ति हो, होइन? कसले के गर्छ मलाई, होइन, नेपालमा चाहिँ मलाई कसले के गर्छ भन्ने खालको प्रवृत्ति यो मिडियामा पनि आइसकेको छ यो कुरो। मैले अब त्यो को मान्छे भन्ने नाम लिन नलगाउनुहोस् है, हो त्यो चिज चाहिँ हुनु हुँदैन।
हामी अलिकति प्रिभिलेज खेलाडी हौँ भन्ने खालको पनि एउटा दम्ब हो।
उसको प्रुफ चाहिँ उसले खेलबाट गर्नुपर्छ। खेलबाट प्रुफ गरेर सबैले अनर गर्न सक्ने, सबैले स्यालुट गर्न सक्ने बने भयो क्या। खेलमा चाहिँ कतिपयको नदेख्ने, जब उसको एउटा एक्सपेक्टेसन हुन्छ नि त्यो टिमको, उसबाट रन बनोस्, उसबाट विकेट झरोस् अथवा उसबाट क्याच होस् भन्ने, त्यो भयो भने दोष चाहिँ अर्कोलाई लगाइदिने। यो खालको प्रवृत्तिबाट एउटा सचेत हुनुपर्ने दोस्रो छ। अब कतिपय त्यो एम्पायरले दोष लगाइदिने, होइन, कतिपय तपाईँको चाहिँ अर्को खेलाडीलाई दोष लगाइदिने, होइन, कतिपय चाहिँ त्यो टिमको कोचलाई दोष लगाउने, कतिपय टिमको क्याप्टेनलाई दोष लगाउने। र एउटा खतरनाक चाहिँ विदेशी खेलाडीहरूबाट त्यो सबै टिम बच्नुपर्छ भन्छु। त्यो फिल्डको त क्याप्टेनै हो नि, अल इन अल, होइन, त्यो दिनको क्याप्टेन चाहिँ त उसै पनि भर पर्छ। भोलि त्यो क्याप्टेनलाई अनर गर्ने स्थिति बन्दैन भने चाहिँ त्यो विदेशी खेलाडीहरू घातक पनि बन्न सक्ने हुन्छ। नाम ठुलो हुन्छ, काम चाहिँ सानो भइदिन्छ। त्यो पक्ष चाहिँ हेर्नुपर्ने हुन्छ। मैले यो केही गेमहरूको क्लोजली वाच गर्दाखेरि त्यो नेगेटिभ प्रवृत्ति बढेको देख्छु र मेरो आग्रह पनि छ सबै टिम ओनरहरूलाई, सबै टिमलाई, नेगेटिभ क्रिकेट नखेलौँ, पोजिटिभ क्रिकेट खेलौँ, होइन? किनभने त्यो हारलाई पनि सहज रूपमा स्वीकार्न सक्ने बन्नुपर्छ, जितलाई पनि सहज रूपमा स्वीकार्ने र गर्व गर्ने बन्नुपर्छ, होइन? त्यो यदि तपाईँको खेल चाहिँ जित्यो, खेल चाहिँ, तर मन चाहिँ जितेन भने त्यो गेम काम लागेन कि।
सिलवाल सर, यो भनिराख्दाखेरि नि यो विदेशी खेलाडीहरूको हकमा मात्रै हुन्छ कि स्वदेशी खेलाडीहरूको पनि हकमा हुन्छ यो?
स्वदेशीमा नै हुन्छ। स्वदेशीमा पनि तपाईँले हेर्नु, किन तपाईँ एउटा वाच गर्नुहोस् न, नेसनल मैले प्रतियोगिताहरू हेरेको छु, इन्टरनेसनल एरिनामा राम्रो खेल्ने खेलाडीहरू, राम्रो हाइट भएका खेलाडीहरू नेसनल एरिनामा चाहिँ चुकेको देख्छु, कारण किन भन्दाखेरि हेपेर खेल्ने, रङ सर्ट सेलेक्ट गर्ने, रङ सर्ट, ओभर कन्फिडेन्स हुने, कन्फिडेन्स राम्रो हो, ओभर कन्फिडेन्सले त गेम बिगारिदिन्छ नि त, होइन? र
सँगसँगै अनुहारलाई पनि चिप्लाउने भयो।
हो अब तर के भयो भने जुनियर प्लेयरहरूले चाहिँ किन यहाँबाट प्रुभ गरे भने उनीहरूसँग कन्फिडेन्स भयो तर ओभर कन्फिडेन्स भएन, उनीहरू डिसिप्लिनमा बस्यो, उनीहरूले आफूलाई प्रुभ गर्नुपर्ने भयो। जसले खेल्दाखेरि एउटा समयमा क्वेसन हुन्थ्यो नि त, नेपाली टिममा dot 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 top अर्डरका मान्छेहरू, धेरै लामो खेलेका मान्छेहरू गयो भने कसले थेग्ला भन्ने क्वेसन उठेको थियो। अहिले यङ जेनेरेसनले चाहिँ अब थेग्छ भन्ने विश्वास चाहिँ आम मान्छेलाई छ। यो त पोजिटिभ सिग्नल हो नि। त्यसले गर्दा मेरो आग्रह के छ भने सिनियर खेलाडी साथीहरूलाई पनि तपाईँहरूले सिनियरिटीको स्थान राख्नुहोस्, मर्यादा कायम गर्नुहोस् र जुनियरहरूले उहाँहरूलाई रेस्पेक्ट गर्न सक्ने ठाउँ बनाउनुहोस्।
मर्यादालाई कायम राख्नुहोस्।
जुनियरहरूलाई पनि के हो भने यो तपाईँहरूको सिक्ने बेला हो, सिनियरबाट सिक्नुहोस्, सिकेर आफूलाई प्रुभ गर्नुहोस्। त्यो भयो भने दुइटैको भविष्य छ भन्नु
यो कुरो बुझियो सर, यो कुरो बुझियो। जस्तो अब यो विदेशी खेलाडीहरूको अनुशासनको कुरा गरिरहँदाखेरि जस्तो पोहोर तपाईँको टिममा एकजना सुबोध पटेल हुनुहुन्थ्यो कि होइन, बडो राम्रो खेलाडी, तपाईँलाई फाइनलसम्म पुर्याउँदाखेरि उहाँको अहम भूमिका थियो सुबोध भाटी।
भाटी
योपालि नल्याउनु नै भएको हो कि यस्तै यस्तै कारणले गर्दाखेरि उहाँ नपर्नु भयो?
होइन, एउटा यस्तो भयो, उहाँ डिसिप्लिन प्रब्लम होइन, उहाँको कुरो के हो भने त्यहाँ खेल्नु पऱ्यो इन्डियामा, गेम खेलेको बेलामा उनीहरूले छोड्दैन र हामी रिस्क लिन सक्दैनौँ। त्यो रिस्क नलिएको हो मैले, किनभने तपाईँहरूको एउटा पाटो हुन्छ नि, जस्तो के हो भने यो क्लब खेल्नेमा यो नेसनको तर्फबाट रिप्रेजेन्ट गर्नु पऱ्यो भने त्यसले छोड्नुपर्छ, म छोड्दिनँ भन्न पाउँदैन होइन।
ए
त्यसले गर्दाखेरि केही खेलाडीहरू चाहिँ के भयो भने इन्डियाको अथवा अर्को देशको यो ट्रफीहरू खेलिरहेको स्थितिमा पऱ्यो। त्यो खेलिरहेको खेलाडीलाई हामीले चाहिँ रिस्क बियर गर्न सक्दैनौँ।
अब अर्को चाहिँ सहजै अनुमान लगाउन सकियो, सन्नी पटेल चाहिँ अघि तपाईँले भनिरहेको अनुशासनको घेराभन्दा बाहिर भएको कारणले गर्दाखेरि योपालि तपाईँले टिममा राख्नु भएन।
होइन, मैले यस्तो सन्नी पटेल राम्रो
किन भन्दाखेरि यो खेलाडीको कम्प्लेन अर्को टिमबाट पनि इपिएलमा पनि आएको भएर मैले अनुमान लगाएँ तपाईँले भनिराख्दाखेरि।
होइन, यो अनुमान नलगाउँ होइन, सन्नी पटेल राम्रो खेलाडी हो, अलराउन्डर हो। सन्नी चाहिँ 4 ओभर उसले राम्रोसँग बलिङ गर्यो भने अथवा 5 ओभर ब्याटिङ गरिदियो भने गेम पल्टाउन सक्ने क्षमता भएको मान्छे हो।
राम्रोसँग गरिदियो भने होइन।
डिसिप्लिन पनि वेल डिसिप्लिन छ। तर कुरो के हो भने सन्नी पटेललाई नेपालको कतिजना क्याप्टेनले चाहिँ उसलाई ठिक ठाउँमा ठिक बेलामा खेल्न सक्छ, उसले म बलिङ गर्छु भने त नगर पछि गर भनेर सक्ने चाहिँ कति छ, क्वेसन चाहिँ त्यहाँ छ। फेरि मैले एउटा भन्न खोजेको नि, कहिलेकाहीँ त्यो बाहिर देखिँदैन होइन, भित्र देखिन्छ होइन।
मिठो भाषामा तपाईँले यो भन्नुभयो।
मैले भने मलाई फेरि कुनै गुनासो छैन, मैले के हो भने अब यसो सबै गेम वाच गरेँ, सबै दुइटै गेम वाच गरेँ। मैले एउटा नयाँ जुवा पनि खेलेको छु, सनीजी पनि मेरो चाहिँ अहिले पनि कनेक्सन हुनुहुन्छ, जयकिशन पनि कनेक्सनमा हुनुहुन्छ होइन, गौरव तमर पनि कनेक्सनमा हुनुहुन्छ, अर्को एकजना पनि कनेक्सनमा हुनुहुन्थ्यो। मैले धेरै विचार गरेँ, धेरै विचार गरेपछि त्यहाँको हेरेँ, उताको पिचहरूमा त्यहाँको पर्फर्मेन्स हेरेँ, बलरको पर्फर्मेन्स, अनि त्यसपछि गएर चाहिँ ब्याट्सम्यानको पर्फर्मेन्स, अलराउन्डर पर्फर्मेन्स, त्यस पछाडि मैले यी दुई उपयुक्त हुन्छन् कि भन्ने लागेर मैले सेलेक्ट गरेँ।
सर मैले उत्तर बुझेँ। अब रूपन्देही च्यालेन्जमा आउँ। बाबर हयात ओडिआई नेसन्स प्राप्त टोलीको कप्तान पनि, एसोसिएट्सको त ठुलो नाम नै, सँगसँगै एकजना नयाँ पाकिस्तान रजा अली दार।
दार, हजुर।
बाबर हयात त डाउटै छैन, रजा अली दारको बारेमा अलिकति बुझाइदिनुहोस् न।
अब रजा अली दारको बारेमा कुरा गर्नुपर्दा चाहिँ नि उहाँ चाहिँ नि पाकिस्तानमा अन्डर 15 खेल्नुभएको, त्यसपछि पाकिस्तानको थुप्रै लिगहरूमा सहभागिता जनाइसकेको मान्छे र उहाँ चाहिँ नि एज अ अलराउन्डर चाहिँ नि हामीले टिममा लिएका छौँ। उहाँको ब्याटिङ र बलिङ दुवैतर्फको पर्फर्मेन्स चाहिँ एकदम राम्रो भएको र उहाँले चाहिँ नि धेरै आफ्नो लिगहरूमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको भएर हामीले उहाँलाई as an allrounder select गरेका हौँ।
एकजना वुमनको हुनुहुन्थ्यो होइन पोहोर साल तपाईँहरूको।
हजुर, मलाई ठ्याक्कै थाहा भएन।
अब एमएडी सिवाइसी अतरिया, सन्नी पटेल, जयकिशन कोल्चावाला। जयकिशन कोल्चावालाको त भर्खरै एभरेस्ट प्रिमियर लिगमा प्रदर्शन देखिहाल्यौँ, उहाँकै अर्धशतकको मद्दतले ललितपुर पेट्रियट्सले उपाधि समेत चुम्यो।
हजुर,
अब सन्नी पटेल र जयकिशन कोल्चावालाको कम्बिनेसन कस्तो होला, किन यी दुईटा नै तपाईँहरूले छान्नुभयो?
उनीहरू दुईवटा भन्दा पनि हाम्रो अरू बाँकी टिमलाई कम्प्लिट गर्न चाहिँ उनीहरू दुईजना छाने भन्नु पऱ्यो हामीले, किनभने हाम्रो भन्नु भने कि हामीसँग यङ प्लेयर्स छन् धेरै। एकजना ऐरी बाहेक ब्याटिङमा हेर्ने भने पनि हाम्रो जस्तो जितु भयो, रित भयो, तपाईँको अर्को हाम्रो जोरा पनि his under 19 नै भनौँ न उसमा छ। त्यसैले हाम्रो टिमको कम्बिनेसनमा मिलाउनलाई जस्तो we needed a left arm, एउटा अर्को ब्याटिङ पनि गर्ने अलराउन्डर भएको, एउटा चाहिँ प्रपर ब्याट्सम्यानै चाहिने भएर, ऊ चाहिँ पर्फर्म गरेको ब्याट्सम्यान चाहिने भएर जोसँग चाहिँ एक्सपिरियन्स छ भन्ने, त्यो भएर नै उनीहरू दुईजनालाई इन्क्लुड गरे हो हामी। अब स्ट्याट्स छँदैछ उहाँहरूको हेऱ्यो भने, so we just needed them basically. एउटा ब्याटिङ स्ट्रङ ब्याटिङ होल्ड चाहियो अनि एउटा चाहिँ अलराउन्ड पर्फर्मर चाहियो, स्पिनर पनि चाहियो, ब्याटिङ पनि चाहियो भन्दाखेरि सनीलाई चाहिँ त्यो बेसिसमा हो। अनि खोल्सवालाको ब्याटिङ त अभियसली उसले चाहिँ टिमलाई, हाम्रो टिमको अर्को 11लाई चाहिँ कम्प्लिट 11 बन्छ भनेर उहाँलाई छाने भनौँ न।
जस्तो नि अभिषेक सर, यो सन्नी पटेलको विषयमा कुराकानी गर्न मन लाग्यो पनि हामीले केही कुराहरू गऱ्यौँ।
हजुर हजुर
जस्तो अन the फिल्डको पर्फर्मेन्स कति हो भन्ने कुरा त्यो त हामीले कागजमै पनि देख्छौँ, तर त्यो पर्फर्मेन्सको लागि अफ the फिल्डको उसको प्रदर्शन पनि उत्तिकै सशक्त हुनुपर्छ एउटा टिमको हार्मोनीलाई बनाइराख्नको लागि।
हजुर हजुर।
कतिपय टिम ओनरहरूबाट जुन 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 प्रिमियर लिगहरूमा खेल्दै टिम ओनरको अधीनमा रहेर तिनले खेले त्यति राम्रो प्रतिक्रिया नआएको भन्ने सुनिन्छ, त्यस्तो छ हो है अथवा होइन?
हेर्नुहोस्, मलाई त यो कुरा फर्स्ट टाइम हो होइन। अब उहाँले शिवा सरले भन्नुभयो जस्तो हो भने चाहिँ अब यस्तो हुन्छ हजुरको, जब टिममा एउटा कोच हुन्छ, एउटा क्याप्टेन हुन्छ, अभियसली उनीहरू दुईजनाको मेन लिडरसिप उनीहरू दुईजनाको हातमा हुन्छ। कोचको कुरा क्याप्टेनले पनि, इभन क्याप्टेनले पनि भोलि यो चेन्ज हो भन्दा पनि कोचसँग कन्सल्ट गर्नै पर्छ। Coach it should be the हो नि
यो प्रश्न किन पनि सोधिएको भन्दाखेरि एउटा खेलाडी को आचरणले हाम्रा जुनियर खेलाडीहरू जो सिनियर टोलीका लागि प्रयास गरिरहेका छन् त्यो सिक्न सक्छन् के, त्यो सिक्नबाट बचाउनुपर्छ भन्ने हो।
अभियसली। अब त्यो म डेफिनेटली बुझ्छु। अर्को कुरा कस्तो छ मलाई लाग्छ भने होइन, यो राइट हजुर, कस्तो छ भने नि जुन गेम हुनुभन्दा अगाडि जुन क्याम्प हुन्छ हजुरको होइन, हरेक टिमले अहिले ट्रेनिङ क्याम्प, उनीहरू त कति आज 3 तारिक भोलि हो कि पर्सि फर्किनु लाग्छ क्यारे, फोर्थमा फर्किनु लाग्छ, फिफ्थमा probably they'll be in Dhangadhi. So त्यो टाइम छ नि, त्यो टाइममा टिम ओनर्स वा म्यानेजर्स तिनीहरूले उनीहरूलाई ब्रिफिङ गर्नै पर्छ उनीहरूलाई, किनभने after all you play for the spirit of the game होइन, क्रिकेट उहाँले भनेको छ रमाइलोको लागि खेल्नु पऱ्यो, पोजिटिभ क्रिकेट हुनु पऱ्यो। सो कति उहाँले आएर सनी पटेल वा एनी खोल्सावाला एनी यहाँ आएर उनीहरूले मिलियन डलर्स बनाउन आएको होइन, they come for a certain amount. Main त उनीहरूको पनि क्रिकेट एउटा क्रिकेटकै लागि त हो नि, त्यो एउटा मोटिभेसन उनीहरूमा हुनु पऱ्यो। त्यो टुर्नामेन्ट सुरुभन्दा अगाडिको टाइममा चाहिँ टिम ओनर्स वा म्यानेजर्सले उनीहरूसँग सबै टिमलाई राखेर ब्रिफिङ हुनै पऱ्यो। मैले देख्छु अब प्रोबेबली म पनि भोलि त्यहाँ धनगढी गएपछि I will have to sit with त्यहाँको management, even Sunny Patel, even team manager, कोचलाई राखेर okay this is what we want, because it's not about winning, we have to, if I mean we play for to win, but it doesn't mean त्यो नेगेटिभ भाइब्स चाहिँ आउनु भएन। सो I think team म्यानेजरदेखि लिएर ओनर्सहरूले पनि पास गरेर त्यो एउटा उनीहरूको बन्डिङ बनाइदियो भने probably they won't go beyond that. अब एटिट्युड हो अभियसली राम्रो खेलाडी मैले देख्छु जुनै पनि राम्रो, इभन मान्छेले भन्छ विराट कोहलीकोमा पनि एटिट्युड छ भनेर त्यत्रो कन्ट्रोभर्सी हुन्छ। एनी प्लेयर्सको जो राम्रो खेल्छ उसको एटिट्युड अलिकति छ भन्ने देखिन्छ, तर त्यो एटिट्युड पछि त्यो गेम पछि के हो त, ग्राउन्डमा जतिसुकै एटिट्युड that's fine, तर गेम पछिको एटिट्युड that what's counts. त्यसपछि चाहिँ I think we need to consult all the players, not only domestic players, even international, because they are playing for a team, they are playing for a owner, they are playing for a franchise team. So franchise owners plus managers plus coaches सबले ब्रिफ गरेर this is what you want भन्यो भने चाहिँ I don't think त्यो सिचुएसन आउँछ। तर आयो भने अब हाम्रो लागि चाहिँ, अब मेरो लागि चाहिँ फर्स्ट टाइम सुने हो सुभाष सरले भन्नुभयो वा कसैले भनेको छ नि, we will talk to him, we will talk to any other teammates. अनि भोलि त्यो सिचुएसन आयो भने will think about it. अब एक गेममै त्यस्तो देख्यो, दुई गेममा देख्यो भने will have to raise our hand. त्यो त हरेक गेममा देखाएर पनि उसलाई राखिराख्छु भन्ने त हुँदैन। अब एकदमै नराम्रो एटिट्युड छ वा होइन उनी छ भने त इफ त्यो इन्डिभिजुअलले गर्दा होल टिमलाई इफेक्ट पार्छ भने त we will have to take an action.
मैले फेरि एउटा भ्रम नहोस् है, मैले फेरि पर्टिकुलर व्यक्तिलाई भने होइन, मैले ट्रेनको कुरा गरेँ है।
होइन, तपाईँले पर्टिकुलर व्यक्तिको भन्नु भएन।
यो चाहिँ मैले कुनै मान्छेको नाम लिइनँ।
हजुर हजुर
मैले भने के हो भने यो हामीले पनि विकास गर्नुपर्छ कि।
एक्ज्याक्टली हो,
एउटा यहाँ गएपछि उहाँले, म सहमत छु दुवैजना साथीहरूले भनेको कुरो, एउटा कस्तो हो भने हामीले विदेशी खेलाडी लियो भने त्यो विदेशी खेलाडीबाट हाम्रो विशेष गरी जुनियरहरूले धेरै सिक्ने मौका पाउँछ।
कुरा सिक्छ।
उसको चाहिँ कतिपयको त होला त्यो उसको चाहिँ अब गडफादर भन्ने शब्द त नगरौँ, ऊ चाहिँ सबभन्दा बढी प्रभावित भएका खेलाडी पनि होलान्।
होइन, अथवा उसबाट चाहिँ केही न केही क्रिकेटको ज्ञान सिक्ने भन्ने हुन्छ। उसले पोजिटिभ सिक्नुभन्दा नेगेटिभ सिक्यो भने के असर गर्छ, त्यति मात्रैमा मेरो कन्सर्न हो। मैले यो पर्टिकुलर यो व्यक्ति अथवा ऊ व्यक्ति भनेर मैले त्यो कन्सन्ट्रेट भएको होइन, यो प्रवृत्तिको कुरो हो।
व्यक्तिभन्दा पनि प्रवृत्तिको कुरा भयो यहाँनिर, र त्यो प्रवृत्तिले हाम्रो नेपाल क्रिकेटको विकासलाई उँभो गतिभन्दा उँधो गतितिर लग्ने।
अनि अर्को सरी, म अर्को कुरा कस्तो लाग्छ भने मलाई हजुरको डिपिएल, इपिएल, पिपिएल भनौँ न, अहिले हामीले दुईजना प्लेयर्स भन्छौँ इन्टरनेसनल होइन, भोलि त्यो लेभलमा अब हुन त अलिक गाह्रो भइरहेको छ सबै इपिएल एभ्रिथिङ अब धेरै कन्सन्ट्रेटेड मार्केट सेचुरेटेड छ, स्पोन्सरसिपदेखि लिएर सबैलाई।
एक्ज्याक्टली।
अब बाहिर जस्तो तपाईँ आइपिएलको हिसाबले they have number of players के, इन्टरनेसनल प्लेयर्स धेरै हुन्छन् होइन। अब एउटा 15वटा प्लेयर्समा दुईजना इन्टरनेसनल प्लेयर्स मात्र भएर पनि फेरि त्यही रिपिटेड प्लेयर्स हुन्छ धेरै टिमको, नयाँ प्लेयर्स नआउँदा त्यसले गर्दा पनि अलिकति उनीहरूको मेन्टालिटी हुनसक्छ कि। So if you have more foreign players coming into league, like चाहिँ एउटा टिममा 4-5वटा फरेन प्लेयर्स भयो भने त मेबी उनीहरू आफूमा जेल हुन्छ होला कि टिमलाई उठाउने। तर दुईजना प्लेयर्स त्यही पनि नाम रेपुटेड प्लेयर्स हुन्छ, because एउटा टिम आज गयो एउटा टिम भन्यो त्यो मेन्टालिटी पनि हुनसक्छ। तर मैले देखेको के भन्छ, I think at the end of the day तपाईँको टिममा जेल हुनलाई चाहिँ अब पर्फर्म गर्छ भने उनीहरूको एटिट्युड अलिकति छ भने गेममा त हुनै पऱ्यो। म त इनफ्याक्ट I like कुनै प्लेयरको गेममा एटिट्युड देखाउँछ भने त I like it, तर गेमबाट बाहिर आएपछि he should be down to earth as a normal. तर त्यही हो हजुरको टिममा मेरो विचारमा चाहिँ डिपिएलमा इपिएलमा number of international players in the team धेरै हुन थाल्न साथ जेल हुन्छ जस्तो लाग्छ कि। अझ नेपाली नेपाली प्लेयर्स भयो भने दुईजना इन्टरनेसनल प्लेयर, दुईजना इन्टरनेसनल पनि हाई पर्फर्मेन्स प्लेयर आउँछ हुन्छ नि, उनीहरूको अलिकति ग्यापले पनि हो कि जस्तो लाग्छ कि।
अब हामी एकदम अन्तिममा छौँ। अन्तिम एउटै प्रश्न तिनजनाबाट उत्तरको अपेक्षा गर्छु म। जस्तो हाम्रो नेपालमा सर, हामीले यो अहिले समग्रमा डिपिएलको कुराकानी गऱ्यौँ, अब समग्रमा क्रिकेटको कुरा गरौँ न नेपालमा होइन। जस्तो प्रिमियर लिगको नाममा अहिले पनि 7-8वटा प्रिमियर लिग, नाम चाहिँ प्रिमियर लिग जोडेर आयोजनाहरू भइरहेको छ। प्रिमियर त शब्द आफैमा धेरै भारी शब्द हो नि होइन। तपाईँहरू एज अ अनर कतिको प्रिमियर वेमा चाहिँ यो कन्डक्टहरू भइरहेको छ यो टुर्नामेन्टहरू, अथवा के गर्न आवश्यक छ लङ टर्ममा अनरहरूलाई सस्टेन गरिरहनको लागि?
अब यसमा दुईवटा, एउटा कुरो त क्यान नै दिगो हुनुपर्छ, अहिले क्यान नभएको, र दोस्रो कुरो चाहिँ अन्तर्राष्ट्रिय अझै प्रतिबन्ध पूर्ण रूपमा नपुगिरहेको स्थितिमा अहिले यो क्लब हो, नत्र भने क्यानले यसको लिड गर्नुपर्छ, क्यानले लिड गरेर नै योलाई गर्नुपर्छ। प्रिमियर लिगको पनि एउटा बनाउनुपर्छ स्ट्यान्डर्ड, जहाँ जसले प्रिमियर लिग गर्छु भन्ने चाह्यो त्यसलाई दिनु हुँदैन, नामै प्रिमियर छ नि त, प्रिमियरको पनि त त्यसलाई स्थान त राखिदिनु पर्यो, हुनु पर्यो।
अझै प्रिमियम हुनुपर्छ।
तेस्रो कुरो चाहिँ यो क्लब स्तरको अलिकति बढाउनुपर्छ। एउटा हामी ओनरहरूलाई गाह्रो के हो भने एउटामा त्यही प्लेयर एमा खेल्छ, त्यसको भोलिपल्ट बीमा खेल्छ, पर्सिपल्ट सी क्लब खेल्छ क्या। जस्तो मलाई चाहिँ तपाईँको ल यो एक वर्षमा गर्ने भन्ने हो भने म योभन्दा ठुलो इन्भेस्टमेन्ट गर्न सक्छु, तर 15-17 दिनको टुर्नामेन्टको लागि उसलाई चाहिँ गर्दैन। जस्तो उहाँले अहिले भन्नुभयो केही यङ प्लेयरको नाम लियो, त्यो दुइटै मेरो स्टुडेन्ट हो होइन, त्यो जितेन्द्र सिंह ठकुरी पनि अब रित गौतम पनि होइन, उहाँहरू सेलेक्सनमा पर्नुभयो, त्यसको बारेमा मैले भन्दिनँ, अरू अरू टिममा पनि थुप्रो हुनुहुन्छ। भइदिन्छ के भने मैले उनीहरूलाई खेलकुदको विकास होस् भनेर स्कलरसिप दिएर कलेजमा पढाइदिएको छु होइन, तर के हुन्छ टिममा सेलेक्सन गर्दा अर्कोपट्टि भइदिन्छ क्या, जसले गर्दाखेरि के भने मलाई ब्रान्डिङ गर्ने अरू अरू बेलामा गाह्रो हुन्छ। एक वर्ष भयो भने त त्यो खेलाडीको पनि रकम चाहिँ बढी हुन्छ, मैले उसलाई कहाँ टाइअप गर्ने भने त मेरो भयो नि त, उसलाई ब्याङ्कलाई दिने कि नदिने, कुनै खालको प्रडक्टमा दिने कि नदिने, कुन खालको प्रडक्टहरूमा उसलाई एड गर्न दिने अथवा कहाँ कहाँ जोइन गर्ने भन्ने त मेरो जिम्मेवारीभित्र पर्छ नि। त्यसको रिजल्ट चाहिँ के भइदिन्छ भने जस्तो फुटबलमा टिम छ नि, त्यस्तै टिम यसमा चाहिँ वार्षिक रूपले गर्ने हो भने खेलाडीहरूलाई पनि त्यो उनीहरूको आम्दानी पनि राम्रो हुन्छ, उनीहरू कुर्नु पर्दैन खेलाडीहरूलाई पनि, र एउटा टिम भावना चाहिँ वृद्धि हुन्छ। म फलानु टिममा पर्न सकौँ, फलानु टिम भऱ्यो भने मैले बढी सिक्न सक्छु, मैले राम्रो पारिश्रमिक पाउन सक्छु, मेरो चाहिँ फ्युचर छ भने।
सेफ साइडमा पनि हुन्छु।
यो अहिले हामी सबै टिम ओनरहरूको साझा सवाल हो, उहाँहरूको बारेमा उहाँहरूले भन्नुहोला। किन भन्नुहुन्छ भने हामी यो चाहिँ अब तपाईँलाई 26 गते भयो, 11 गते त सकियो त, 12 गते दिनदेखि उनीहरू हामीसँग हुँदैन। भोलि खालि एउटा चिज चाहिँ के हो भने यसपालि एग्री गरेको चाहिँ अर्को वर्षदेखि सर्टेन प्लेयर्सहरूको रिटेन्सनको चाहिँ अनिवार्य गराउँछु भने यो पोहोर पनि भएको, यसपालि भएन, अब अर्को वर्ष चाहिँ भयो।
छ 3 इयर्स
12 महिना तलब दिएर राख्ने।
12 महिना तलबी हुने र यो फुटबलहरूको जस्तो यो गर्न पाउने, अर्को टिमले लिन खोज्यो भने उसले रिलिज गर्नुपर्ने हो, होइन?
लोनमा जाने अथवा
ड्राफ्ट गर्ने।
उसले त्यो जाने हो भने चाहिँ यसको विकास हुन्छ। अहिले झट्ट हेर्दा आकर्षक देखिएको छ, झट्ट हेर्दा, किनभने यो तिनवटा चाहिँ ठुलै भयो। त्योभन्दा बाहेक अहिले त मिडियम लेभलको त व्यापक रूपमा T20को आएछ नि त।
अनि यी खेलाडीहरूको अनरसिप चाहिँ कुन चाहिँ प्रिमियर लिगले लिने त त्यसो भए?
हो, मैले त्यही भन्न खोजेको। अहिले के हुन्छ भने एबिसी खेलाडी हुन्छ, त्यो एबिसी खेलाडीहरू एउटामा एउटामा बस्छ, अर्कोमा एउटा गेममा ऊ बसिरहेछ। त्यो कसको खेलाडी भन्ने हो? एउटा खेलाडीलाई फरक फरक भन्नु। तपाईँले अघि भन्नु कोच पनि र खेलाडी, यी दुई खेलाडी भने ललितपुर प्याट्रियटको हो भन्नुभयो नि त तपाईँले, होइन? ललितपुर प्याट्रियटको हो भनेर भन्नुभयो, तर त्यो ललितपुर प्याट्रियटको यो दुई चाहिँ काठमाडौँ गोल्डेन्सको भन्नुभयो, होइन? तपाईँलाई के लाग्यो भने यसले रिलिज गर्यो, पक्कै यिनीहरूमा केही समस्या होला भन्ने तपाईँले सोध्नुभयो। म तपाईँको सोचाइप्रति मैले अन्यथा लिन्न, तर मैले के भने ऊबाट भन्दा अर्कोबाट पो मैले चाहिँ बढी लिन सक्छु कि भन्ने अझै पोजिटिभ एङ्गलले मैले सोचेँ। मैले यी खेलाडीहरूप्रति नेगेटिभ एङ्गलले मैले सोचेको होइन।
सर अब यसलाई छोटकरीमा छोट्यौँ हामी, एकदम अन्तिममा छ।
त्यसैले मेरो आग्रह चाहिँ के हो भने अब थाई टिमहरू बनाउनुपर्छ, A division, B division, C division. त्यो थाई टिम बनाइसक्यो भने क्लब स्तरको टुर्नामेन्ट हुनुपर्छ। क्लब स्तरको टुर्नामेन्ट हो भने त्यो क्लबलाई इन्भेस्टमेन्ट गर्ने चाहिँ मान्छे पनि आउँछन्। त्यो ओनरहरूको जिम्मेवारी पनि हो, त्यो उसले त्यो जिम्मेवारी जसले सक्छ त्यसलाई क्यारी अन गर्छ, जसले सक्दैन ह्यान्ड्सअप गर्छ र अर्को सक्ने मान्छे आउँछ भन्ने मलाई लाग्छ।
रोशन सर, म तपाईँबाट आएँ।
हजुर, अब समग्रमा यही कुरा भन्दाखेरि चाहिँ नि डिपिएल चल्दैछ, पहिला पिपिएल भयो, इपिएल भयो होइन। अब यस्तो अब धेरै आइसकेका छन् जसको चाहिँ नाम प्रिमियर लिग नै भनेर आएको छ होइन।
फेरि यो प्रिमियर लिगको जननी चाहिँ डिपिएलै हो।
हजुर, सुरुवात डिपिएलले गरे तापनि धेरै आयो। अब यो आउँदाखेरि एउटा विकृति पनि आउँछ होइन, जसमा चाहिँ नि स्पोन्सर्सहरूसँग पैसा लिने र काम गर्ने, एउटा गरौँ एउटा कमाउँ भन्ने खालको एउटा नराम्रो चरित्र भएको मान्छेहरू पनि पस्न सक्नुहुन्छ। एउटा थरीमा चाहिँ नि क्रिकेटमा राम्रो गर्नको लागि राम्रो गर्ने खोज्नु पनि हुनुहुन्छ। अब यो दुईटामा कसरी भिन्नता हुन्छ भन्ने कुरा त अब अहिले हाम्रो रमेश सरले भने जस्तै गरेर यसलाई चाहिँ नि एउटा चाहिँ नि तरिकामा लगेर चाहिँ एउटा हुन्छ नि, अब तपाईँको क्लासको स्तरमा लाने कि होइन, एबिसी गरेर लाने कि अब अरू तरिकाहरूबाट लाने कि त्यो चाहिँ गर्न सकिन्छ। प्लस अब अहिले हामीले भोगेकै कुराहरूमा चाहिँ नि जस्तो पिपिएल भयो, इपिएल भयो, डिपिएल, यो लगातार हुँदाखेरि चाहिँ नि स्पोन्सर्सहरूको कुरामा पनि जस्तो नेपाल सानो मार्केट, एकदम सबभन्दा पहिला कुरा गर्दा त मार्केटको कुरा त एकदम सानो मार्केट, अर्थतन्त्रको कुरा गर्दा हामी खासै त्यति ठुलो अर्थतन्त्र पनि होइन, र जहाँ पनि स्पोन्सरसिपको कुरा गर्दाखेरि त्यही स्पोन्सरहरू नै देखिने र अनि कति ठाउँमा चाहिँ नि अब यसमा गरिसकेको छ यसमा गर्न नमिल्ने भन्दाखेरि चाहिँ नि मार्केट पनि अलिकति डिभिजन भएको देखिएको छ होइन। यसले गर्दाखेरि चाहिँ नि अब यसलाई सुधार गरेर लानुपर्ने चाहिँ देखिन्छ, किनभने सबैको लागि अहिले कुनै पनि टुर्नामेन्ट गर्ने भनेको चाहिँ नि त्यसमा चाहिँ धेरै कुराहरू जोडिएको हुन्छ। ओनरको आफ्नो इन्भेस्टमेन्टको कुराहरू भयो, स्पोन्सर्सको कुराहरू भयो, स्पोन्सर्सको माइलेजको कुराहरू भयो, डिपिएलले हामीले एज अ टिम ओनर दिन सक्ने कुराहरू भयो भने समग्रमा सबैलाई चाहिँ मिलाएर लानुपर्ने कन्डिसन एउटा छ भने र यो टुर्नामेन्टहरूको कुरामा पनि धेरै गर्नुभन्दा पनि स्तरीय गर्नुपर्ने चाहिँ नि कन्डिसन आइसकेको छ। र यो क्यानको नभएको कन्डिसनमा अहिले त सबैले आफैले जिम्मा लिएर गरेको कन्डिसन छ भने भोलि क्यान भएको कन्डिसनमा यसलाई कसरी लाने, आज पो त छैन, भोलि भएको कन्डिसनमा यो कुराहरू पनि विवादित हुनसक्छ। इपिएल गर्ने कि डिपिएल गर्ने कि पिपिएल गर्ने कि अरू गर्नै नदिने कि होइन, यी मध्येको नि कुनालाई गर्न नदिने कि भन्ने कुराहरू आउन सक्छन् भने यो सबैलाई चाहिँ नि एउटा रोड म्याप बनाएर चाहिँ नि लङ रनमा लाने एउटा व्यवस्था चाहिँ नि गर्नुपर्छ जस्तो लाग्छ।
अभिषेक सर,
हजुर, मेन त फर्स्ट उहाँहरूले भने जस्तै क्यान नै हजुरको यहाँ अहिले फङ्सनिङ नभएर भनौँ न, एनी लिग जुन लिग भइरहेछ डिपिएल, इपिएल, पिपिएल, टिपिएल, मैले त के देख्छु भने हजुरको अब क्यान जस्तो जुन पनि लिगलाई अथोराइज गर्न त इनफ्याक्ट आइसिसीसँग रेकग्निसन लिनै पर्छ क्यारे, सर्टन अमाउन्ट दिएर उनीहरूको। अब maybe this is the time that ICC needs to stop it कि जस्तो पनि लाग्छ है। किनभने तपाईँको पोखरा भयो, धनगढी भयो, काठमाडौँ भयो, मेजर बिग लिग यही नै हो जस्तो लाग्यो मलाई। अब योभन्दा बढी जान अब अहिलेको can governing body नभए भएर र भोलि अब हुन्छ कि हुँदैन, अब होपफुली भयो, अर्को एक दुई वर्ष लाग्ला। त्यो त आइसिसीले पनि त अब लिग त भइसक्यो नि, तिनवटा लिग मेजर लिग त भइसक्यो भने पनि उनीहरूको पनि authority, I don't know authority हुन्छ कि अब चाहिँ हामी चाहिँ दिन सक्दैनौँ अर्को लिगलाई भनेर। अनि त्यो गराएर उहाँले भन्नुभयो जस्तो बरु डोमेस्टिक क्लब लेभल गेमलाई टार्गेट गरेर यो तिनवटा टिममा भएको जुन ओनर्सहरूको छ, जस्तो हाम्रोमा मैले के देख्छु भने अब मैले मेरो पनि चाहना त्यही हो उहाँको जस्तो, जस्तो हामीले सिवाइसीको टिम अतरिया छ नि, त्यो एक अतरिया बेस्ड टिम हो, नो म्याटर जताबाट पनि प्लेयर आयो, भोलि कुनै अर्को क्लब लेभल होस् वा कुनै डिभिजन लेभल, हामीलाई यही टिम लिएर जानु मन छ क्या, हामीलाई यही सिवाइसी लिएर यही टिम लिएर we want to represent our team. तर अहिले अब उहाँले भन्नुभएको छ रिलिज गर्ने बस्छ कि बस्दैन भन्ने, तर यसपालिदेखि चाहिँ 3 इयर्स रिटेन गर्ने हामीले भन्ने चाहिँ डिपिएलले रुल बनाएको छ क्यारे। सो 3 वर्षसम्म चाहिँ हामीसँगै हुन्छ। सो यो 3 वर्षमा होपफुली के भयो भने तपाईँको मैले भने नि आइसिसीलाई पनि अब कताबाट भएर उहाँहरूलाई पनि अब चाहिँ मेजर लिग चाहिँ काठमाडौँमा हुँदाखेरि चाहिँ राम्रै सोचेर गर्नुपर्छ, whether you authorize or not भन्ने एउटा हुनु पऱ्यो जस्तो लाग्यो। सेकेन्ड चाहिँ भेरी राइट उहाँले भने जस्तो क्लब लेभल डिभिजन गेम हुनु पऱ्यो। त्यसमा स्पोन्सरसिपकोमा अहिले नै भने मार्केट एकदम नराम्रो भइसक्यो यो स्पोन्सरसिपले गर्दा, कसैको होइन खाने भाडा भइरह होला, म यो च्यारिटीको नाममा यो गर्छु यो गर्छु भनेर। सो स्पोन्सर्स उहाँले भन्नुभएको छ त्यही एउटा लिमिटेड स्पोन्सर्स हुन्छ। अब स्पोन्सरसिप प्रपोजल हाल्दाखेरि साततिरबाट एउटा प्रपोजल हाल्छ, उहाँले कसको हेर्ने कसको नहेर्ने हो, नेटवर्किङ चल्छ, कसै चिनेको मान्छे छ भने गरिन्छ, तर त्यति अमाउन्टले पुग्दा पनि पुग्दैन। अहिलेको सिनारियो सबै हामी ओनर्सहरूलाई थाहा छ, कस्ट is nearly about यहाँ छ, हामीले यहाँ पैसिरहेको छौँ हामी। गाह्रो किन भयो भने यो सबै कुराहरूले। तर एउटा टिमलाई रिटेन गरेर 1 वर्ष 3 वर्षसम्ममै त्यो टिमलाई डिभिजनमा पनि खेलाउनु पार्यो, त्यो प्लेयर्स रिप्रेजेन्ट गरेर होइन इपिएल पनि खेल्न पायो, पिपिएल पनि खेल्न पायो, डोमेस्टिक पनि खेल्न पायो, जहाँ पनि खेल्न पायो भने त स्पोन्सर्स will उनीहरूले पनि ल ओके we will sponsor भन्ने हुन्छ। सो I think उहाँले भन्नुभयो जस्तो त्यो एउटा आइसिसीबाट चाहिँ एउटा रोक अब आउनुपर्छ जस्तो लाग्छ फर्स्ट। सेकेन्ड चाहिँ अब क्यान आउन साथ अब क्यानले अथोराइज गर्दा I think अब क्यानले त अब तपाईँको धनगढीबाट गऱ्यो वा फर इक्जाम्पल पाल्पाबाट गऱ्यो भने त क्यानले रोक्न सक्छ जस्तो लाग्दैन मलाई। काठमाडौँमा हुने लिग चाहिँ मेरो विचारमा रोकिन्छ होला, तर बाहिर स्टेटबाट लिग गरेको त I don't think they can stop, त्यो चाहिँ आइसिसीबाटै स्टप हुनुपर्छ।
हस्, माघ 26 गतेबाट धनगढी प्रिमियर लिग डिपिएलको तेस्रो संस्करण सुरु हुँदैछ। तिनै जहाँ 6वटा टोली सशक्त देखिएको छ। कम्पिटेटिभ क्रिकेट लभरहरूले देख्न पाइयोस्, तपाईँहरूको पनि प्रदर्शन राम्रो होस्। स्टुडियोसम्म आइदिनु भयो, धन्यवाद।
Thank you.
धन्यवाद।
दर्शकवृन्द, आज हामीले माघ 26 गतेबाट धनगढीको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम प्रपोज्डमा हुन गइरहेको धनगढी प्रिमियर लिगको विषयमा कुराकानी गऱ्यौँ। आजको एपी सेन्टर यति नै, बिदा दिनुहोस्, नमस्ते।